आज म हजुरहरूसँग यो जाडोको मौसममा एकदमै मिठो र हेल्दी हुने, साथै सानो बच्चादेखि लिएर ठुलाबडा सबले खान मिल्ने एकदमै स्वादिलो, मुखमा जाने बित्तिकै घुल्ने एकदमै गजबको सकरखण्डीको हलुवाको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि एकदमै मिठो बनेर तयार हुनेवाला छ। हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै बनाउन पनि धेरै सजिलो छ। सो वेट के को गर्नु, फटाफट आजको एकदमै स्वादिलो सकरखण्डीको हलुवाको रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahi's food corner. आजको एकदमै मिठो हलुवा बनाउनको लागि यहाँ मैले आधी किलो जति सकरखण्डीलाई राम्ररी धोएर लिएकी छु। अब ग्यासमाथि कढाईमा पानी राखेर मैले एउटा स्टिमर राखेकी छु। अब मैले यसमा जम्मै सकरखण्डीलाई राखेर 10 मिनटको लागि स्टिम गर्छु। हजुरहरूले यसरी कुकरमा राखेर पनि सकरखण्डीलाई 2 सिटी लगाएर बोइल गर्न सक्नुहुन्छ। जसरी पनि हामीलाई सकरखण्डी बोइल गरेको चाहियो। यसरी स्टिमरमा पनि 10-12 मिनटमा एकदमै मजाले यो बोइल भएर आउँछ। मलाई त यसरी नै सजिलो लाग्छ। सबै सकरखण्डी स्टिमरमा राखिसकेपछि अब हामीले छोपेर मिडियम फ्लेममा 10-12 मिनटको लागि स्टिम गर्ने। 10-12 मिनटमै सकरखण्डी एकदमै मजाले बोइल भएर आउँछ। मलाई त सकरखण्डी बोइल गर्ने सबभन्दा सजिलो तरिका यही नै लाग्छ। कहिलेकाहीँ कुकरमा सकरखण्डी फुट्छ, गिलो गिलो हुन्छ अनि खानामा मिठो नै हुँदैन। सो म यसलाई धेरै जसो यसरी नै स्टिम गर्छु। हजुरहरूले हेर्न सक्नुहुनेछ एकदमै मजाले यो स्टिम भइसकेको छ। अब हामीले यो माथि भएको बोक्रालाई फालिहाल्छौँ। यहाँ मैले सकरखण्डीको जम्मै बोक्रा फालिसकेकी छु। अब चाकुको सहायताले सानो सानो टुक्रामा काटेर तयार पारिहाल्छौँ। जम्मै सकरखण्डी सानो सानो टुक्रामा काटिसकेपछि यस्तो एउटा काँटा, म्यासर वा हातको सहायताले हजुरहरूले यसलाई म्यास गर्न सक्नुहुन्छ। यो एकदमै सजिलो नै एकदमै मसिनो हुने गरी म्यास भएर आउँछ। अब सकरखण्डीको हलुवा बनाउनको लागि ग्यासमाथि कढाई बसालेर म यसमा लगभग 2 चम्चा जति घिउ राख्दैछु। घिउ अब यतिको मेल्ट भइसकेपछि हामीले म्यास गरेर राखेको जम्मै सकरखण्डीलाई घिउमा राख्ने र एकदमै लो फ्लेममा सकरखण्डीलाई घिउमा मजाले 2 मिनटको लागि फ्राई गर्ने। एकदमै मिठो स्वाद आउँछ यसरी घिउमा सुरुमै सकरखण्डीलाई राखेर फ्राई गर्दा। यो तलबाट अलिअलि टाँसिन्छ, नआत्तिनु होला। यसरी नै सकरखण्डी गिलो भएका कारणले कढाईमा टाँसिन्छ। साथीहरू, यहाँ सकरखण्डीलाई लो फ्लेममा मलाई पकाउँदै गरेको लगभग 2 मिनट जति भइसकेको छ। सकरखण्डी अब एकदमै राम्ररी फ्राई भइसकेको छ। सकरखण्डी 2 मिनट जति फ्राई भइसकेपछि हामीले यसमा 1 कचौरा तरसहित दुध राख्ने। तरसहित दुध राख्छौँ भने नि साथीहरू, हाम्रो सकरखण्डीको हलुवा नि एकदमै क्रिमी र एकदमै स्वादिलो बनेर तयार हुन्छ। साथै दुध राख्ने बेलामा दुध एकदमै मजाले तातेको हुनुपर्छ। मैले यहाँ साथीहरू पहिला नै तातो दुधमा थोरै केसर भिजाएर राखेकी थिएँ, त्यो पनि राख्दैछु। मिठो कलर र फ्लेभरको लागि राख्दैछु। हजुरहरूले यहाँ केसर नराखे नि हुन्छ, मसँग थियो त्यसैले मैले राखेँ। साथै मैले फ्लेभरको लागि यहाँ थोरै इलायची पाउडर पनि राख्दैछु। अब सबै सामग्रीहरू सकरखण्डीमा राखिसकेपछि नि साथीहरू, अब हामीले एकदमै लो फ्लेममा सकरखण्डीलाई दुधसँग एकदमै मजाले सुक्खा हुने गरी पकाउनेछौँ। हजुरहरूले यसलाई लगातार चलाउँदै पकाउनु होला, नत्र यो तलबाट टाँसिन थाल्छ। सकरखण्डीलाई दुधसँग पकाउँदै 2-3 मिनटमै हजुरहरूले हेर्न सक्नुहुनेछ यो एकदमै मजाले सुक्खा हुन थालेको छ। जब सकरखण्डी यतिको सुक्खा भइहाल्छ नि साथीहरू, तब हामीले यसमा स्वादअनुसार चिनी राख्ने। सकरखण्डी पहिल्यैबाट एकदमै गुलियो हुन्छ, त्यसैले हजुरहरूले यहाँ आफूले इच्छाअनुसार अथवा नराखे नै हुन्छ। मैले यहाँ लगभग 1 टेबल स्पुन जति चिनी राखेकी छु। अब चिनी राखेर सकरखण्डीमा एकचोटि राम्ररी मिक्स हुने गरी चलाइहाल्छौँ। यहाँ चिनी राखेर पनि मैले 1 मिनट जति हलुवालाई पकाएँ। अब लगभग यहाँ हाम्रो हलुवा बनेर तयार भइ नै सकेको छ। यति पाकिसकेपछि आफूले इच्छाएको ड्राई फ्रुटहरू यहाँ राख्न सक्नुहुन्छ, तर पक्कै पनि राख्नुहोला। हजुरहरूसँग जे जति पनि ड्राई फ्रुट छ त्यो यहाँ पक्कै पनि राख्नुहोला। ड्राई फ्रुट बिना त यो हलुवा अलि अधुरो जस्तो लाग्छ। र लास्टमा 1 चम्चा म यहाँ घिउ पनि राख्दैछु, एकदमै मिठो स्वाद आउँछ लास्टमा घिउ थपेसी। सो घिउ र ड्राई फ्रुट राखिसकेपछि हामीले फेरि पनि लो फ्लेममै 1 मिनटको लागि अझ पकाउने। त्यसपछि हाम्रो एकदमै स्वादिलो र एकदमै हेल्दी सकरखण्डीको हलुवा बनेर तयार हुन्छ।
सो फाइनली साथीहरू, यहाँ एकदमै छिटो मिठो सुपर डिलिसियस एकदमै हेल्दी हाम्रो सकरखण्डीको हलुवा बनेर तयार छ। साथीहरू, यो स्पेसली नि सकरखण्डीको हलुवा म बच्चाहरूको लागि बनाउने गर्दछु। उनीहरू स्कुलबाट फर्केपछि मैले बनाएको छु। म यो जाडोभरि सकरखण्डीको हलुवा 2-3 दिन बिराएर बनाइ नै राखेको हुन्छु। बच्चाहरूले खुब मन पराउँछन् यो, साथै हेल्दी भएको हुनाले म यो सकरखण्डीको हलुवा जहिले पनि बनाइराख्छु। सो साथीहरू, हजुरहरूले पनि यसरी सकरखण्डीको हलुवा बनाउनुहोस्, आफू पनि खानुहोस् र बच्चाहरूलाई पनि खुवाउनुहोस्, एकदमै मजाको लाग्छ यो खानामा। सो साथीहरू, हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.